अब सुधन गुरुङले अब सेयर लेखै भरमा राजीनामा दियो भन्ने कति देखिसकेँ मैले, होइन? सेयर लेखै भरमा चाहिँ राजीनामा दिनु पर्ला जस्तो चाहिँ मलाई लाग्दैन।
तर नैतिकताको आधारमा भन्छन् नि, नैतिकताको आधारमा पहिला जस्तै गृहबन्धुको कुरा आयो, भुटानी शरणार्थीको कुरा आयो, उनीहरूले आफ्ना जति पनि व्यक्तिहरू छन्, अहिले एमाले, काङ्ग्रेस र माओवादीको कुरा गरौँ न, उनीहरूले चाहिँ आफ्ना नेताहरूलाई चाहिँ राजीनामा दे दे भनेनन्। अहिले चाहिँ रासपाका गृहमन्त्री सुधन गुरुङलाई चाहिँ राजीनामा दिए भन्ने हैसियत तिनीहरूलाई सुहाउला?
होइन, नेपालमा सुहाउने नसुहाउनेको मतलब छैन, यहाँ सबै लाज पचेका मान्छेहरू मात्रै छन्, होइन?
हजुर
अब पहिलाका पुराना नेताहरूले अहिले गृहमन्त्रीलाई भनिरहेछन् सुधन गुरुङलाई, होइन? अब पछि सायद यो सरकार नरहेर पछि भविष्यको कुरा गर्दैछु, होइन? उनीहरू फेरि अपोजिसनमा आउनुभयो भने यिनीहरूले पनि भन्ने त्यही नै हो। नेपालमा यहाँ दुधले नुहाएको चाहिँ कोही पनि छैन खासमा, या एकले अर्कालाई त्यो ड्यास हान्ने मात्रै हुन्, होइन? जस्तै उदाहरणको लागि महँगीको बारेमा कुरा गरौँ न, अहिले एकदमै महँगाइले आकाश छोइसक्यो।
हजुर। हजुर।
पहिला रवि लामिछानेजीले संसदबाट बोल्नु भएको थियो कि यही बारेमा, यो अनेकौँ बहानामा जनतालाई महँगाइमा पार्नु भएन भन्नुहुन्थ्यो नि त।
हजुर, बोल्नु भएको थियो। हजुर।
अब अहिले उहाँहरूकै सरकार छ, अहिले इरान र अमेरिकाको युद्धलाई बहाना बनाएर यहाँ महँगी बढाइराखेको छ, होइन?
हजुर।
यो चिज अब उहाँहरूले अब त्यो जुन पहिला प्रतिपक्षमा हुँदा जे बोल्नुहुन्थ्यो अब उहाँहरूले गर्दै हुन्थ्यो नि त, होइन? महँगाइ त नियन्त्रणमा लिनु पऱ्यो। फेरि हाम्रो देशमा महँगाइ भनेको चिज यस्तो रहेछ कि फेरि, होइन, एकचोटि बढाएपछि कहिले पनि घट्दैन क्या। जस्तै अहिले महँगाइ यो डिजल र पेट्रोलको महँगाइ बढेपछि हरेक चिजमा भाउ बढिरहेछ नि त,
भनेपछि त हेर्दाखेरि त यस्तो छ नि त दाजु, जुन यो अहिलेको माहौल हेर्दै राख्दाखेरि, महँगाइको माहौल हेर्दाखेरि जनता पनि त भ्रष्टाचारी हो नि त।
हो नि। त्यो म त योभन्दा अगाडिको इन्टरभ्यूमा पनि त्यो भनेको थिएँ, पहिलेदेखि त्यही भन्दा आइरहेको छु क्या। यहाँ भ्रष्टाचारी भनेपछि नेता र मन्त्री मात्र भनिन्छ, हामी सबैजना भ्रष्टाचारी पायो भने गर्ने रहेछौँ क्या। मैले त्यही त उदाहरण दिँदैछु, म त वर्षौँदेखि दिएर आएको क्या, त्यही भएर त बेला बेला गाली खान्छु त। 72 सालको भुइँचालो आयो, यत्तिकै देश शिथिल भइरहेको थियो।
आयो,
त्यही बेलामा हाम्रा यी देशका पार्टीहरूले बोर्डर बोर्डरमा यो आन्दोलन गरेर अघोषित नाकाबन्दी लगाइयो। त्यो बेलामा 50 रुपियाँ प्लेटको मोमो 150 रुपियाँ प्लेट बन्यो क्या, तर हामीले खाइदियौँ, किनभने देश अलि अप्ठ्यारोमा छ, यो बेलामा एकअर्कालाई साथ दिएर हिँड्नुपर्छ भनेर मैले त मेरो गाडी बाइकहरू होइन, मैले त पब्लिक बनाइदिएको थिएँ कि।
बन्यो, खाइदियो
म खाली भए बाइक लिएर आएको छु नि, बाइकमै मान्छे छोड्दै हिँडिदिन्थेँ कि म।
हो।
गाडी छ नि, गाडीमा 5जना अट्छ भने 7जना 9जनासम्म हालिदिएको छु कि मैले, एकअर्का मिलेर अगाडि बढ्नुपर्छ भनेर हो नि त। तर त्यो नाकाबन्दी हट्यो, जुन जुन ठाउँमा 50 रुपियाँ प्लेटको मोमो 150 रुपियाँ राखेको थियो नि मेनुमा, तिनीहरूले घटाएन के, त्यो 150मै यथावत रह्यो के।
हजुर, भाडा पनि त्यस्तै गर्छ, भाडा पनि त्यही, लत्ता कपडादेखि सबै कुरा त्यही बढ्छ।
हरेक ठाउँमा त्यही हो, भाडामा पनि त्यही हो क्या। यो चिज अहिलेको बालेन सरकारले ध्यान दिनुपर्ने थियो, तर यो अहिलेको नयाँ सरकारले पनि होइन, यो पब्लिसिटी स्टन्ट बाहेक केही गर्नै खोजेन क्या।
फेरि पेट्रोलको कुरा गर्दाखेरि दाइ, अलिकति तपाईँले महँगीको कुरा गर्नुभयो, पेट्रोलको कुरा गर्दा भारत त अहिले मुम्बईमा 103 रुपियाँ, लगभग 104 रुपियाँ छ। नेपालमा कन्भर्ट गर्दाखेरि लगभग 165 रुपियाँ लिटर पर्छ। अब 165मै नेपालमा दियो भन्नु त फेरि सरकारले त चुर्लुमा डुब्ला त फेरि।
होइन, यो समय परिस्थिति अनुसार हुन्छ नि त।
हजुर,
यो अहिले जस्तै इरान अमेरिकाको युद्धको कुरा आइरहेछ, यो छौन्जेल सरकार किन चाहिने त? यस्तै बेला चाहिने होइन।
चाहिने हो,
यदि तिमी आफ्नो घरको अभिभावक छौ भने होइन, अप्ठ्यारो परेवालाई तिमीले साथ दिनु पऱ्यो नि त, होइन?
पर्यो।
अप्ठ्यारो पर्दा चाहिँ ए यस्तो भएको उस्तो भएको भनेर तिमी पन्सिन्छौ भने होइन, तिम्रो घरका मान्छेहरूले पनि तिमीलाई होइन, तिमी हाम्रो घरको अभिभावक होइन भनेर पछाडि फर्काएर लडिदिन्छ क्या। यो सिचुएसन नि यही हो क्या। बहाना बनाएर गर्नु सजिलो छ त। अहिलेको सरकारलाई भन्न चाहन्छु, यो अहिलेको सरकार सक्षम पनि छ, भ्रष्टाचार नगर्ने खालको भन्ने हामीलाई लागिरहेछ, होइन?
हजुर हजुर,
दुईजना मात्रै भ्रष्टाचारीलाई कारवाही गरौँ लिगल रूपमा फेरि, होइन, स्टन्टको रूपमा होइन।
स्टन्ट त दाइ अब अलिकति तपाईँले अलिकति यो कानुनी प्रक्रियामा हेर्दाखेरि नि सुधन गुरुङले नै भन्नुभयो कि हामीले दुःख गरेर समायौँ, माथिबाट छोडिदियो।
यही त भन्दैछु त मैले, स्टन्टको रूपमा होइन, रियल रूपमा भने
स्टन्ट त स्टन्ट होइन, रियलै गरेको हो, तर स्टन्ट चाहिँ अर्कोले देखायो, निकाय नै खराब भयो नि त यहाँ त।
त्यही त भन्दैछु, रियल रूप होइन। त्यो एउटा नयाँ जोगीले खरानी धस्छ भने जस्तै मात्र भएको थियो त्यो बेला। एउटा रियल रूपमा समाउने भने मतलब सबै प्रमाण सर्माण सब पुऱ्याएर समाउने हो नि त। दुईजना मात्र भ्रष्टाचारीको यो शाखा सन्तान समाएर ल्याउने हो भने होइन, हाम्रो 2 वर्षको बजेटै आउँछ। यो डिजल पेट्रोलको कुरै छोडिदियो
अलिकति दाइले अलिकति कानुनी रूपमा अलिकति पछिल्लो समयमा हेर्नु भने जस्तो छ, सुधन गुरुङले रातारात 24 घन्टामा समाए, त्यसलाई त सबैले ताली बजाएकै छन्।
किन समायो। मैले त ताली बजाएर हजारवटा भिडियो बनाइदिइसकेँ।
जब केस पुग्यो सर्वोच्चमा, केस पुग्यो, पुगिसकेपछि ओली सरकारकोमा कतिजना वकिलले मुद्दा चलाए याद छ तपाईँलाई? 89जना, 90जना, एउटा व्यक्तिलाई 90जना वकिलहरू लागेका छन्। बालेन सरकारबाट कतिजना थियो थाहा छ तपाईँलाई? 5जना, 5जना
एकजना पाँचजना। अब यसमै के गर्नु पऱ्यो भने जस्तै पुराना नेताहरू त गए, जनताहरूले बढारे योपालिको चुनावमा होइन, तर पुरानो संरचना त अहिले पनि जिउँदैछ नि त, छैन?
बढारे। हजुर छ छ
मलाई त जेनजी आन्दोलन जब त्यो 23 र 24मा भयो नि, त्यसपछि नै यही राष्ट्रपति रामचन्द्र पौडेललाई नै उहाँलाई नै थपना गरिरहेदेखि नै मलाई चित्त बुझेको छैन। व्यवस्थाको विरुद्धमा आन्दोलन भयो, आन्दोलनले जित्यो, फेरि जितेको आन्दोलनले होइन त्यही राष्ट्रपतिको अगाडि शपथ खाइरहेछ, त्यही राष्ट्रपतिले जे भने त्यही मानिरहेछ।
जित्यो।
संसद विघटन गर्यो, राष्ट्रिय सभा यथावत छ फेरि। अनि त्यही भएर त राष्ट्रपतिज्यूले भन्नुभयो नि त, मैले धेरै के अरे तिकडम लगाएर यो जोगाएँ भनेर भन्नुभएको थियो अरे नि त उहाँले, होइन?
हजुर भन्नुभएको थियो।
त्यो चाहिँ त्यही भएर त रियल रूपमा समाउनु पऱ्यो भने रियल समाउनुको लागि जस्तै गृहमन्त्रीले समायो, गृहमन्त्रीले प्रहरीलाई आदेश दियो, प्रहरीले समायो, मानिलिउँ भ्रष्टाचारी समायो, अब अदालतमा त्यही उनीहरूकै मान्छे छ भने त छोडिदिन्छ त, निष्पक्ष ल्याउनु पऱ्यो नि।
हजुर समायो। हो भएको त्यही हो त। गृहमन्त्रीले त्यही भन्नुभयो त, दिनरात गरेर गरियो, लास्टमा उयो फुस्छ, हाते आयो हाते आयो फुस्छ।
अनि मलाई बोला भए हुन्थ्यो नि त, मलाई थाहा थियो त्यो कुरो।
के गर्नु, कानुनभन्दा ठुलो त कोही हुँदो रहेनछ नि त फेरि जय दाइ।
म भने मतलब होइन हो, त्यो चिज म भन्दिनँ नि त। फेरि म भने मै मात्र होइन क्या, म जस्तो यहाँ हेर्ने थुप्रै मान्छे हुनुहुन्छ नि नेपालमा, उहाँहरू म भनेको मैले प्रतिनिधि पात्र बनाइदिएँ क्या, हामीलाई लानु पऱ्यो नि त त्यहाँ, केही नभए नि
हजुर भनेपछि रुड अलिकति बलियो चाहियो, रुड बलियो चाहियो, माथि माथि मात्रै फल लाग्यो, तलतिर रुड चाहिँ उस्ता उस्तै भयो होइन त।
हो। अनि अब अहिले अनि अब यो ओली प्रकरण, लेखक प्रकरण त एउटा होइन, केही नयाँ जोगीले खरानी धसाए जस्तो भयो नि त अहिले,
हजुर सरकारलाई त्यस्तो बिल्ला बनाइदियो,
त्यो बनाइदियो। अनि अर्को कुरो के हुन्छ नि, एउटा रेट चाहिँ बढ्यो
महँगी
होइन, मान्छेको रेट बढ्छ नि त, भ्रष्टाचारको रेट।
रेट त बढ्यो।
जसले ओली र लेखकलाई छोडेन यसले हामीलाई छोड्ला त भनेर होइन, त्यो रेट बढ्छ। भने मतलब नेपालमा के हुन्छ भने कुनै पनि ठाउँमा जस्तै मानिलिउँ म केही पदमा छु, म यहाँ काठमाडौँबाट सरुवा भएर म पोखरा गएँ अरे, पोखरा गएपछि म एक दुई चार हप्ता एकदम स्ट्रिक्ट गरिदिन्छु कि त्यहाँ, ए उसलाई पनि थुन्दै भनिदिने, उसलाई पनि समाइदिने, उसलाई पनि एकदम स्ट्रिक्ट गर्दैछु होइन।
हजुर हजुर हजुर
अनि बाँकी मान्छेले के गर्छ नि, ओहो यो मान्छे त कडा रहेछ, मभन्दा अगाडि जो मान्छे थियो उसलाई 5 करोड दिए पुग्यो भने मलाई 50 करोड लिएर आउँछ क्या।
हजुर बिचौलिया हामी त त्यही हुँदो रहेछ नि त।
यो अहिलेको प्रकरण त्यस्तो देखिरहेको छ क्या, तर त्यो नहोस्।
हजुर
सुधन गुरुङ मलाई एकदम मनपर्ने मान्छे हुँ। सुधन गुरुङको तारिफ गरे भरमा मैले धेरै दुश्मनी कमाइ पनि सकेको छु होइन।
हजुर
सुधन गुरुङकै तारिफ गरे भरमा मलाई धेरै ठाउँबाट धम्की आइरहेको थियो कि पहिला मलाई।
आउँछ तपाईँलाई त निष्पक्ष बोल्नुहुन्छ, निष्पक्ष बोल्ने मान्छेले जहाँ पनि आउँछ।
म जे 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 देख्यो त्यही बोलिदिने हो। सुधन गुरुङले सिटमा बसेको नेक्स्ट मिनट पनि होइन क्या, नेक्स्ट सेकेन्डदेखि काम सुरु गरिदिनु भयो यार, तारिफ गर्नु परेन।
हुन त जनता माझ पुगेका छन्, जहाँ पनि पुगेका छन्।
त्यही त मलाई त मनपर्छ। बेला बेलामा नौटङ्की नि धेरै गर्छ है गृहमन्त्रीले, फेरि सोफामा सुतेको जस्तो फोटो हालिदिन्छ। त्योलाई फेरि म त फेरि सत्य बोल्ने मान्छे फेरि के रहेछ भने यो देशमा होइन, यताबाट पनि गाली खाने उताबाट पनि गाली खाने के, म चाहिँ सबैतिरबाट गाली खानेमा पर्छु कि।
हजुर
सुधन गुरुङको तारिफ गरी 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 त्यो सोफामा सुतेको फोटोको बारेमा चाहिँ मैले अलिकति आलोचना गर्दै थिएँ, के भने होइन यो चाहिँ नौटङ्की हो भन्दै थिएँ। किन भन न,
गृहमन्त्री जस्तो पदमा भएको व्यक्तिले बचपना देखियो।
होइन अब गृहमन्त्री त उसले देखाउन खोजेको के भने म एकदम खटिरहेको छु, मैले सुत्न नि पाएको छैन, म मन्त्रालयमै सोफामा सुतिरहेको छु भनेर देखाउन खोजेको हो नि त। त्यो त हामीले बोल्दैन होला नि त, मैले त बोल्दिरहेको थिएँ त, उहाँ आफैले फोटो हाल्नुभयो।
हो त्यो आफैले गर्नु पर्यो, मपाई आफै आफै मपाई भइयो।
अनि मैले किन नौटङ्की भने होइन, त्यो निदाइएकै थिएन, त्यो अरूलाई खिच्न लगायो क्या, ल म यहाँ सुतेको जस्तो गर्छु ल खिच भनेर खिचेको फोटो हो क्या त्यो।
हो
किनभने बहालवाला गृहमन्त्री यदि आफ्नो अफिसमा सुतिरहेको छ भने, ल मान्नु गृह मन्त्रालयको कुरै छोडिदिउँ, यो ठाउँमा म यहाँ सुतिरहेको छु भने कुन चाहिँ माइकालाल आएर मेरो फोटो खिच्न सक्छ? सक्छ निदाइरहेको बेलामा?
सक्दैन सक्दैन सक्दैन।
अनि त्यो भएर मैले नौटङ्की भने फेरि उताबाट पनि गाली आउँछ कि मलाई। म राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। बालेन सरकारले एकदमै राम्रो काम गरिरहेछ, तर महँगीमा एकदमै यो के भन्छ व्यवस्था गरिरहनु भएको छ उहाँहरूले। यो एकदम ठुलो भुल हो भन्छु म।
जस्तो हिजो मात्रै बालेन सरकारले ट्रेड युनियन र विद्यार्थी सङ्गठन खारेजको निम्ति जुन कुलपतिलाई पत्र पठाइएको अवस्था छ, आज हिजो बेलुकादेखि रोइलो मचिरहेको अवस्था छ। युनियन अनेरा सोभियो, त्यसपछि आएर सबै विद्यार्थी सङ्गठनहरू खारेज गर्यो भने देश फेरि द्वन्द्वमा जान्छ। माओवादीले गोलीगट्ठा बोकेको थियो भने हामी पनि गोलीगट्ठा बोकेर सडकको यो सरकारलाई लखट्नको निम्ति हामी सडक उत्रिन्छौँ भनेर आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
बोयो हुन्छ, देश यतिकै नै सिद्धिरहेछ होइन, अझ सिद्ध्याइदिउँ।
हजुर,
यी सङ्गठन यिनीहरूको कामै सिद्ध्याउने हो क्या, आफू बन्ने अरूलाई सिद्ध्याउने हो क्या। म त यस्तो विद्यार्थी स्कुल कलेज किन जान्छ, पढ्न जाने होइन, तर यहाँ सङ्घ सङ्गठन खोलेर राजनीति गर्ने अरू प्लेटफर्म छ नि होइन।
पढ्न जाने हो।
जस्तै मजदुरहरू काम गर्न जाने होला नि त, मजदुर युनियन गठन गर्न जाने हो र होइन।
हजुर,
युनियनका मान्छेहरू आफू सीमित मान्छेले पैसा कमाउनको लागि देश बिगार्ने त कुरो भएन नि त। यस्ता सङ्घ सङ्गठनहरू खारेज गर्ने भन्ने जुन बालेन सरकारको कुरो छ त्यसको लागि त म ताली बजाउँछु, साँच्ची नै हो, राम्रो कुरो हो।
तर यो अब रोडमा उत्रिने रे, हामीलाई चुनाव मात्र लडा सोभिको यो गठन खारेजको लागि हामीले जित्छौँ, हामी विद्यार्थीहरू हामी उतार्छौँ भनिरहेको छ नि त। खबरदारी गर्ने विद्यार्थीहरूले हो, देशको मूल मुद्दा बोक्ने विद्यार्थी हो, देशको मूल एजेन्डा बोक्ने विद्यार्थीलाई खेदेपछि कहाँबाट हुन्छ भनेर आज विद्यार्थी युनियनका व्यक्तिहरू
त्यही भएर यत्रो महँगी बढिरहेको छ, त्यही भएर एक शब्द चुइके बोलेको छैन। यिनीहरू आफूले खान पाउने चिजमा मात्र बोलिरहेछन् क्या। अब अर्को दुश्मन बनाइदिएँ मैले सङ्घ सङ्गठनहरू।
आज मात्र हेर्नु न, गृहमन्त्रीको अहिले मन्त्री बैठकले बालेन शाहले जुन मन्त्री बैठक बोलाउनु भएको छ, गृहमन्त्री 2-3 चोटि आज पुगिसकेका छन्। किन यस्तो कहिले नहुने, कहिले उचिटिने, कहिले के हुने, यो धाउधाउ परिरहेको छ। गृहमन्त्रीले राजीनामा दिनलाई के भयो यो?
म त सुदन गुरुङलाई के भन्छु भने सुदन गुरुङ जस्तै गृहमन्त्री हामीले खोजिरहेको होइन, राजीनामा नदिनुहोस् होइन, अरूले पनि नमागिदिनुहोस्।
हजुर,
यदि सुदन गुरुङले दिने नै पर्ने हो भने होइन, सम्पत्ति विवरणको आय स्रोत दिइदिनुहोस्। सुदन गुरुङ जस्तै गृहमन्त्री चाहिन्छ क्या हामीलाई, खट्ने गृहमन्त्री क्या। नौटङ्की अहिले को चाहिँ हुँदैन, सबै हुन्छ क्या। सुदन गुरुङले चाहिँ आफैले गर्यो भन्ने मात्र कुरो हो, अरूले पनि गर्छ नि, अरूले पनि त, अरू पनि मन्त्री नेताहरूले होइन अब आफ्नो अलिकति झोले झाम्टेर खटा हुन्छन्, तर सुदन गुरुङ चाहिँ आफै खट्या भएर मात्रै मैले आलोचना गर्दै हो।
एक दुईवटा नौटङ्की गरे,
सुदन गुरुङको तारिफ गर्ने त हामी छौँ नि त।
तर दालमा कुछ काला है भन्छ के, केही कालो छ अरे त उसमा हजारवटा आइसक्यो, उसको विज्ञप्तिहरू आइसक्यो सुदन गुरुङको भन्छन्।
सुदन गुरुङको।
हेर्नुहोस् त सामाजिक सञ्जालमा अहिले त स्वासा र फाफा भइरहेको छ भनिरहेछ नि त।
अस्ति भर्खर अर्को एउटा नि सुनिरहेको थिएँ मैले, हाम्रो दिल्ली राम खनालजीको इन्टरभ्यू हेरेको थिएँ।
हजुर
त्यहाँ सुदन गुरुङको बुवा चाहिँ गैँडाको खाक तस्करीमा 5 वर्ष जेल बसेर आएको कुरा आइरहेछ।
हजुर,
त्यो बारेमा नि एउटा हामीलाई स्पष्टीकरण चाहियो। कतै त्यो सम्पत्ति 250 रोपनी जग्गा त्यही गैँडाको खाकबाट त होइन भन्ने हामीलाई त पर्छ नि त।
पर्छ।
फेरि दिल्ली राम खनालले यस्तो च्यालेन्ज गरिदिनु भएको छ कि होइन, यो कुरा सत्य हो, यदि असत्य हो भने मलाई जेल हाल भनेको छ कि।
त्यहाँ वेबसाइटमै देखायो अरे, सर्वोच्चको वेबसाइटमा देखायो भनेर देखाइरहेको अवस्था छ।
हो रहेछ त्यो कुरो।
होइन, ऊ गृहमन्त्री भइसकेपछि हजारौँ काण्डहरू भटाभट निक्लिँदैछ। राजीनामा दियो भने चाहिँ रोकिएला, नत्र भने अझै धेरै काण्ड आउन बाँकी छ भनेर जेनजीका लिडरले अघि मात्रै सुदन गुरुङलाई दिए, दनक दिए।
रवि लामिछाने गृहमन्त्री बनाएको थियो हुन थाल्यो त। रवि लामिछाने नि गृहमन्त्री भएपछि अनेकौँ काण्ड आयो नि त।
होइन, तर गृहमन्त्रीको पोस्ट त्यति गहकिलो हुँदो रहेछ क्या हो, त्यो ओजन हुँदो रहेछ क्या हो? जो जान्छ त्यहाँनिर पुगेपछि 3 महिना होस्, 6 महिना होस्, 15 दिनमै होस्, आलोचना धेरै सहनु पर्ने, स्टनबाजी धेरै हुनुपर्ने, किन हो यो गृहमन्त्री? के छ त्यसमा?
पहिलो कुरो पावरफुल मन्त्रालय पऱ्यो, फेरि जनतासँग प्रत्यक्ष जोडिने मन्त्रालय पनि पऱ्यो होइन। नाम पनि यसमै छ, दाम पनि यसमै छ नि त होइन। त्यो भएर चलखेल यसमै हुन्छ।
चलखेल धेरै हुन्छ, बिचौलियाको चलखेल धेरै हुन्छ।
अनि सुदन गुरुङले भटाभट मान्छेहरू समाइरहेछन् होइन। अनि त्यो भएर अलिकति मान्छेहरूले आफ्ना मान्छेहरू पनि लगाउँछन्। सुदन गुरुङ भइरह्यो भने होइन भ्रष्टाचारीहरू भटाभट समाइएला भन्ने डर, कालाबजारीहरू भटाभट समाइएला भन्ने डर होइन, सम्पत्ति छानबिनको कुरा आइरहेछ। यो कुराले गर्दाखेरि सुदन गुरुङसँग त डराइरहेछ नि त, बालेन सरकारसँगै डराइरहेछ, अझ विशेष गरी सुदन गुरुङसँग डराइरहेछ। अनि उसलाई कसरी तल झार्ने भन्दाखेरि उसको पहिलाको इतिहासहरू अहिले ल्याउने क्रम जारी छ। अब
भनेपछि मन्त्री नै हुनु पर्ने रहेछ। यदि जय दाई पनि मन्त्री भयो भने जय दाईको के के आउँथ्यो त्यस्तो आउने रहेछ भनेपछि होइन त?
म त त्यस्तो अरबपति छैन, 250 रोपनी जग्गा छैन मेरो, म त 200-400 तोला सुन पनि छैन होइन, के पनि छैन मसँग। जे छ लाएरै हिँडिदिन्छु, जे छ लाएरै हिँडेर आउँछु म त,
होइन, स्रोत त सबै त्यहाँ छ रे। जो जय दाईसँगै 4-5 तोला त रहेछ,
सबैको गरेर अलिक बढी नै होला।
अलिक बढी नै होला होइन? तर यो अहिलेको जुन डोजर काण्ड आइरहेको छ नि, डोजर काण्डमा हेर्नुहोस् त कति तहल्का मचिरहेको छ। बालेन सरकारले डोजर चलाउनलाई आदेश दियो भन्नु थियो, सभापतिले के भन्नुभएको थियो भने यदि सुकुम्बासीको बस्तीमा डोजर चल्यो भने म छाती ताप्न तयार छु भनेर सभापति रवि लामिछानेले बोल्नु भएको थियो। अहिले केही बोल्नु भएन भनेर आइरहेको छ। यो केलाई कसरी हुन्छ?
सुकुम्बासीलाई नै डोजर चलाउनु चाहिँ राम्रो होइन, तर सुकुम्बासीको नाममा हुकुमबासीहरू बसिरहेछन् भने चाहिँ होइन चलाउनै पर्छ। देश विकासको लागि होइन यो सेन्टिमेन्टलमा बहकिनु पनि हुन्न, अलिकति कडै हुनुपर्छ। सुकुम्बासी छ भने होइन उसलाई सुकुम्बासी बन्न दिनुहुन्न, सरकारले उसलाई व्यवस्थापन गर्नै पर्छ।
हजुर, त्यो त्यो त गर्नुपर्छ
तर सुकुम्बासी भनेर खोलाको छेउमा बस्ने अनि आफ्नो करोडौँको महल चाहिँ भाडामा दिएर बस्नु चाहिँ पाइँदैन।
होइन। सुकुम्बासी पनि यस्तो देखियो, 5 तोला 5 तोला कि 8 तोला सुन भएको अनि 5-6 तोलाको घर भएको पनि सुकुम्बासी रहेछ नि त्यो फेरि।
यही त भन्दैछु त म। मैले चिने मान्छेहरू छ, गृह मन्त्रालयले मसँग सम्पर्क राखोस् न, म ठाउँ ठाउँमा लगिदिन्छु। मैले चिने ठाउँमा चाहिँ आफ्नो घर चाहिँ भाडामा दिने अनि खोलाको छेउमा आफू चाहिँ त्यहाँ बस्ने।
हजुर, सभापति रवि लामिछाने छाती थाम्न गएनन् रे, छाती थाम्न जानुपर्छ रे, डोजर जहाँ जहाँ चल्छ त्यहाँ छाती।
छाती होइन, रवि लामिछाने होस् चाहे बालेन शाह होस् चाहे सुदन गुरुङ होस् होइन, छाती होइन टाउको थाप्न जानुपर्छ।
ए त्यो रियल सुकुम्बासी।
यदि रियल सुकुम्बासी छ भने टाउको छाती थाप्ने नि, छाती थाप्ने भन्ने कुरो नि सब नौटङ्की हो क्या। मलाई यस्तो कुरो चाहिँ मन पर्दैन क्या। जसले म छाती थाप्छु, म घाँटी काटिदिन्छु भन्छ नि जसले, त्यो जतिको घिनलाग्दो र के भन्छ नि त्यो कप्टी मान्छे कोही पनि हुँदैन भनेर अहिले मैले एउटा गुरु मन्त्र भनिदिइनँ मैले। जसले त्यो भन्छ नि त्यो जतिको भित्री पापी कप्टी मान्छे कोही पनि हुँदैन क्या।
हजुर,
छाती होइन टाउकै थाप्न जानुपर्छ, तर कसलाई? ओरिजिनल सुकुम्बासीलाई। तर त्यहाँ छाती थाप्न के, छाती थाप्न के आइज मेरो छातीमा टाउको सिरानी गाला राख भनेर थाप्न जाने कि मेरो छातीमा कोही केटी छ भने अब मेरो छातीमा टाँस्यौँ भनेर थाप्न जाने?
शैली होला भन्ने बेला
थाप्ने होइन नि त। सुकुम्बासी हो भने उनीहरूलाई व्यवस्थापन गरिदिने, घरबारको व्यवस्थापन गरिदिने हो।
व्यवस्थापन गर्छु भनिरहेको छ। फेरि गाउँमा सुकुम्बासी भनेको त
छाती थाप्ने किनभने नौटङ्की कुरा गरे मलाई मन पर्दैन कसैले पनि।
तर जनसङ्ख्यामा हामीले पढाएको थियौँ कि जसको घाँस बाँस र सुत्ने बास छैन, जग्गा जमिन छैन, त्यसलाई चाहिँ सुकुम्बासी भन्थे होइन। अब गाउँमा चाहिँ बाँझो बारी राखेका छन्, अनि यहाँ आएर चाहिँ फेरि बेगर भन्छ नि, एउटा इङ्ग्लिसमा छ नि बेगर क्यानट बी चुजर भनेर, छातीमै जुन सेन्टर पोइन्टमै गएर अड्डा जमाएर अनि म सुकुम्बासी भन्न सुहाउँछ?
सुहाउँदैन। त्यही त भनेको मैले, सुकुम्बासीको नाममा हुकुमबासीहरूलाई त होइन त्यो डोजर चलाउने मात्र होइन, खोरमा हाल्नुपर्छ। के कुरा होइन, खोरमै हाल्नुपर्छ क्या, यिनीहरू हुन् अराजक भने। तर ओरिजिनल सुकुम्बासीलाई सरकारले दिनैपर्छ, तर दिँदैन ओरिजिनललाई। केही समय अगाडि म पनि सुकुम्बासी थिएँ, पखन, केही समय अगाडि म पनि सुकुम्बासी थिएँ क्या, मसँग केही पनि थिएन मेरो नाममा।
अनि त राजसभालाई चाहिँ किन ट्याग लाग्यो?
रियलमा भने
सुनेको हो हामीले पनि।
72 सालको भुइँचालोपछि म होइन घरबार बिन भएर म दुईवटा छोरछोरी बोकेर होइन घर कोठा खोज्दै हिँड्नु परेको थियो कि। अनि जति चलिरहेको भाडा हुन्छ नि त्यो दर मलाई देख्दा झन् डबल ट्रिपल भनिदिने कि
हजुर, हिरो भएर होइन, त्यही त होला नि,
के भएर थाहा छैन होइन। बहुत दुःखले चलिरहेको रेटभन्दा डबल ट्रिपल तिरेर म वर्षौँसम्म त्यसरी कोठामा बस्नु परेको थियो कि। न मैले घाँस पाथेँ, न बाँस पाथेँ, न कपास पाथेँ कि। भुइँचालोले त सब लिएर गइसकेको थियो, थिएन मसँग केही पनि।
लगाएको थियो।
म आफै सुकुम्बासी थिएँ, तर होइन आफू आफै उठेँ कि
तर सरकार
म सुकुम्बासी हुँदाखेरि सबै खुसी थिएँ मसँग, एकदम मसँग मिल्थे पनि मान्छेहरू के, भयङ्कर मिल्थे। फेरि जसको कोही हुँदैन त्यसको भगवान् हुन्छ अरे के। मेरो लागि चाहिँ अरूको कतिजना भगवान् छन् थाहा छ नि, मेरो चाहिँ लाखौँ भगवान् छ क्या फेरि। त्यो भने मेरो दर्शकहरू हो क्या, उहाँहरूले मलाई उठाइदियो।
हजुर,
अनि अर्को मिडियालाई पनि जोड्नुपर्छ फेरि, मिडिया र भगवान्ले मलाई उठायो क्या। म सुकुम्बासी भइसकेको मान्छे फेरि होइन, म फेरि आफ्नो ठाउँमा आइसकेँ कि, पहिलाभन्दा झन् कतिलो ठाउँमा आइसकेँ,
अझै कतिवटा ठाउँमा पुग्नुहुन्छ।
पुगिसकेँ, घर बनाइसकेँ फेरि होइन। अनि फेरि म अब आफ्नो ठाउँमा आएँ, फेरि अझ मलाई सबले रिस गर्छन् फेरि। नेपाल यस्तो पनि छ क्या फेरि, म यदि डाउनमा गइरहेको छ भने यो ठिक छ भनेर साथ दिए जस्तो गर्दो रहेछन् बिचरा भन्ने होइन, ऊ गर्ने। मैले फेरि घर बनाएँ, घर एक तला बनाए नि हुन्थ्यो, दुई तला बनाए नि हुन्थ्यो होइन, फेरि चारै तला बनाइदिएँ कि मैले एकैचोटि।
एकैचोटि 4 तला बनाइदिनु भयो, त्यो पनि ठुलो कम्पाउन्डमा।
बनाएको। त्यसपछि त सब बोल्न पनि छोडे, कहीँ देख्यो भने मुन्टो बटारेर हिँड्ने होइन,
कतिले त ब्लकै गर्यो होला नि।
ब्लक गरेँ, कहीँ यसो बिहे भत्तेर यस्तो पनि नबोलाउने त्यस्तो हुन थालेपछि त मलाई अरूहरूले मलाई पैसा दिएर बोलाउँछन्, बिहेमा आइदिनु न भनेर।
हजुर,
आज पनि अहिले तिमीहरूको इन्टरभ्यू सिधेपछि म भक्तपुर जाँदैछु, ऊ लुगा रेडी पारिसकेको थिएँ यार। जाने म त बिहेमा पनि पैसा आउँछ यार, त्यो दर्शकको माया होइन त्यो।
दर्शकमा आयो
अनि मलाई भाइरल बनाइदिएको कसले? मिडियाले हो नि त।
हो,
अनि मिडियाको पनि हात छ भन्ने कारण त्यो हो क्या। अनि नेपालमा चाहिँ अलिकति तल गयो भने हो यो चाहिँ ठिक छ भन्ने, अलिकति माथि गयो भने चाहिँ खुट्टा तानिहाल्ने यस्तो सिचुएसन पनि छ। अनि सुकुम्बासी कोही छ भने सरकारले हेर्नै पर्छ। र जो सुकुम्बासी छ होइन, म उहाँहरूलाई भन्न चाहन्छु कि आफ्नै खुट्टामा उभिने हो कि, आफ्नो हक अधिकार लिन लड्ने नै हो,
लड्नुपर्छ त्यो त।
लड्नुपर्छ, तर काम गरेर।
तर हुकुमबासी अधिकांश हुकुमबासी चाहिँ सुकुम्बासी बनिरहेको छ क्या।
तर पछिल्लो समयमा अझै छ नि घन्टे ग्याङ भनेर अहिले रासपाको जुन 182 सिट आइसकेको छ, घन्टे ग्याङ यो विदेशीको चलखेलमा नाचेको, इसारामा नाचेको, अहिले त्यही भाष्य सृजना भइरहेको छ। घन्टे ग्याङ जे गरे पनि ताली बजाउँछ, घन्टे ग्याङले खबरदारी गर्ने कोही पनि भएन, घन्टे ग्याङहरू मातियो, उम्लिए, कतिले त पोखिए, धेरै उम्लियो भने पोखिन्छ भनेर भने, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
पोखिसक्यो त। म घन्टे ग्याङ चाहिँ भन्दिनँ होइन, अलिक घन्टे ग्याङ भन्दा फेरि अलिकति हेपे खाँदो हुन्छ फेरि
होइन, सामाजिक सञ्जालमा त्यो भन्दैछन्।
भन्छन् रासोपा भन्दै भयो नि होइन, मेरै घरबाट नि मानिन्छन् रासोपामै भोट हाल्ने होइन।
हजुर
अनि सबैजना अहिले यो महँगी बढाए देखेर होइन त्यहाँ पनि बोल्दैन क्या कोही पनि, न पक्ष बोल्छ न प्रतिपक्ष बोल्छ, कोही पनि बोल्दैन क्या, न जनता बोलिरहेको छ।
हजुर
अब बोल्नु भनेकै आफ्नै मुखमा लोप पोखाउनु हो नि त। पहिला पुरानो सरकारहरूले महँगी बढाउँदाखेरि हाम्रो यही रासोपाकै अध्यक्ष रवि लामिछानेले संसद भवनमै यसको चर्को विरोध गर्नुभएको थियो नि, सेम सिचुएसन पहिला हुँदाखेरि।
हजुर, प्रतिपक्षमा हुनुहुन्थ्यो, अहिले त पक्षमै भएको कारणले गर्दा चुप होला।
अब त्यही सिचुएसन अहिले आइरहेछ। अनि यो महँगी बढ्न दिनु भएन क्या। बालेन शाहले यो बारेमा ध्यान दिनै पर्यो, किनभने जेसुकै भयो नि नाम आउनु त बालेन शाहको होइन।
बालेन शाहको
मैले अहिले सुरुमै भनिसकेँ, नेपालमा फेरि भ्रष्टाचारी भनेको नेता, मन्त्री, व्यापारी, कालाबजारिया मात्रै छैनन् क्या, हरेक जनता पनि भ्रष्टाचार पाए पनि गर्छन् क्या। अहिले यो तेल र यो डिजेलहरूमा पेट्रोलहरूमा महँगी बढेपछि हरेक चिजमा अहिले महँगी बढाएको छ नि, त्यो घट्नेवालै छैन क्या। त्यसलाई त नियमन गर्ने एउटा संस्था त बनाउनु पऱ्यो नि त। जस्तै ल ठिक छ, ल अहिले इरान अमेरिका युद्धलाई बहाना बनाए, भाउ बढाए, यदि फेरि यो नर्मल भइदियो भने भएपछि त पहिलाकै रेटमा आउनु पऱ्यो नि त, आउँदैन क्या नेपालमा।
हजुर समस्या त्यहाँ छ, जड
समस्या जान्छ। मैले अहिले 72 सालको उदाहरण दिएँ त, 72 सालको भुइँचालोपछि अघोषित नाकाबन्दी भयो, 50 रुपियाँ प्लेटको मोमो 150 रुपियाँ, त्यही ठाउँमा अहिले हामी खाना जान्छौँ त्यहाँ 500 पुगिसकेको छ अहिले, घट्दैन नि त त्यो त।
घट्दैन,
त्यो बेला नाकाबन्दी कति दिन थियो? 2 महिना, 3 महिना, 4 महिना, त्यसपछि त खुल्यो होइन।
खोल्या
खुलेपछि त त्यो ट्रिपल चौबर बनाएको रेट त फेरि त्यसमा आउनु पर्थ्यो होला नि त। अनि त्यो व्यापारीहरू, त्यो पसलेहरू, उनीहरू चाहिँ भ्रष्टाचारी होइन हो नि त।
हो।
अनि त्यही भएर यो महँगाइमा यही ताल हो भने देशै सिद्धिने भयो क्या। मैले चाहिँ यो हाम्रो देश विश्वकै सबैभन्दा राम्रो देश लाग्छ मलाई। म धेरै ठाउँमा घुमिएँ, नेपाल र नेपाली जतिको, नेपाल जतिको देश पनि मैले कहीँ देखिनँ, नेपाली जतिको अलि आत्मीय मान्छे पनि कहीँ देखिनँ।
हजुर
तर त्यही आत्मीय मान्छेहरूकै बिचमा छिर्नेलाई के भन्छ, भिजिलान्ते।
भिजिलान्ते,
भिजिलान्ते नेपालीहरू बढी भयो क्या।
बिचौलिया भिजिलान्ते भनौँ।
त्यो बढी भइदियो क्या, यिनीहरूले गर्दाखेरि देश बिग्रिने भयो क्या। जस्तै अहिले तिमीले सोध्यौ त्यो के अरे सङ्घ सङ्गठनहरू हुन्छ नि,
हजुर
युनियनहरू, अब हतियार बोकेर हिँड्छ भने जा न भाइ गयो हुन्छ, सिधाइदियो क्या, त्यसले सिधाइदियो।
युनियनहरू, सङ्गठनहरू, सोभियोहरू
उनीहरूले त्यो पदमा पुगेर पैसा खान ठेक्कापट्टा लिन पाउँदैन भनेर एउटा देशै बिगार्न पाइन्छ त होइन।
पाइँदैन त्यो छ
उद्योग कल कारखाना खोल्ने किन? उत्पादन गर्नको लागि हो नि त, देशलाई टेवा पुऱ्याउनुको लागि होला नि त।
हो।
त्यहाँ कैयौँले रोजगारी पाइरहेको हुन्छ, तर त्यहाँ युनियनहरू, मजदुर युनियन रे, फेरि युनियन नि एउटा भए त हुन्थ्यो नि, फलानु पार्टीको भिन्दै, ढिसानो पार्टीको भिन्दै, अनि त्यो साउले चाहिँ गर्ने के त फेरि?
अँ
अनि युनियनका नेताहरू होइन, मेरा साथीहरू नि कति फ्याक्ट्रीहरू छन् होइन, म हेरेको छु क्या मिटिङमा, साउ यहाँ जाने होइन, साउको अगाडि जो मान्छे आउँछ नि लिडर, खुट्टा त्यो स्वाट्ट त्यो हिरो भएको जुत्ता होइन, टेबलमा तेसाएर बसेको नि मैले देखाएको छु क्या
अँ युनियनका हाकिमहरू, नेताहरू।
नेता क्या। मैले कुट्दिएको छु भयो होला 5-7 वर्ष त। मैले त मिडियामा ल्याइदिनु लाग्थेँ त्यो कुरा नि मेरो साथीले मानेन क्या, जय तैँले ल्याउँदा ल्याउँछ सही कुरो हो, पकड यो अलिकति टुङ्गाइदिइहाल्छु।
त बालेन शाहको यो कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
मेरो साथीले के भन्यो भने होइन, जय तैँले ल्याउनु त लिएर आ, तर नेपालमा हुनेवाला के पनि छैन, मेरो फ्याक्ट्री नै बन्द हुन्छ अरे क्या।
अँ धेरै चुप लाग्नुभयो।
मैले त नेता भने त्यो कुटाइ पनि फेरि ढोका थुनेर चुकुल लगाएर कि फेरि यहीँ वरिपरिकै घटना हो, यहीँ वरिपरिकै भनेपछि बुझ,
अँ चुक लगाएर हान्ने। अँ
ननस्टप आधा घन्टा कुटायो कि हामी त्यसलाई। मलाई पहिलो व्यवहारै मन परेन क्या, जे पनि त्यत्रो मान्छेलाई रोजगारी दिइरहेछ भने होइन, आएर खुट्टा खुट्टा सुवाटो ओर्सुटी लगाएर के हँ साउ चुरोट खाएर फेरि पनि चुरोटै भित्र धसिएर हान्ने कि मैले त्यतिकै रिस उठेर।
अँ
त्यो गर्न हुन्न नि नेपालमा। यस्तै युनियनहरूले बिगार्ने हो क्या। मैले भनेँ नि संसारको सबैभन्दा राम्रो देश, संसारमा हामी नेपाली जस्तो आत्मीय मान्छे मैले कति देशमा गइसकेँ होइन, कहीँ पाउँदिनँ क्या।
हजुर।
मतलब अमेरिका, युरोप, अस्ट्रेलियाको कुरै छोडिदिउँ, छिमेकी देश चाहे भारत होस् चाहे चाइना नै होस् के, एकचोटि त्यहाँ गएर हेर्नु त नगएको मान्छे कोही छ भने। अनि त्यहाँका मान्छेहरूले गर्ने व्यवहार र अनि नेपालमा छिरेपछि हामी कहीँ चिन्दै नचिने ठाउँमा पुग्यौँ भने पनि होइन, एउटा व्यवहार हाम्रो भिन्दै हुन्छ नि, चाहे नेपालीले होस् चाहे विदेशीलाई होस् क्या। हामी नेपालीहरू पनि राम्रो छौँ, नेपाल पनि देश राम्रो छ, तर यस्तै बिचौलिया यस्तै भिजिलान्तीहरूले खतम पारे क्या। अब बालेन सरकारले यो चिजमा ध्यान दिनुपर्छ। म त अरू केही भन्दिनँ क्या, महँगी नियन्त्रण गर्नु पर्यो बालेन शाहजी।
अहिले मात्र सूचना आएको छ कि रवि लामिछानेलाई सहकारी ठगी र सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरण मुद्दामा खेपिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई पूर्व गृहमन्त्री रवि लामिछाने सांसद पद निलम्बन माग गर्दै सर्वोच्चमा अहिले रिट परेको छ। रवि लामिछानेको संसद पददेखि मान्छे किन यतिको डराइरहेको अवस्था छ, बार बार प्रहार गरिरहेको छ?
अब त्यही हो, अब बहुमतको सरकार छ होइन, त्यसको बहुमतको सरकारको सभापति रवि लामिछाने अलिकति कसरी यसलाई मोरल डाउन गराउने, कसैले यसलाई तल झार्ने भने त्यही त हो नि। त्यो मैले अहिले घर बना भनेको त्यो कुरो हो कि म भाडामा बसिरहँदाखेरि सबै मसँग मिलिरहेको थियो होइन, सबै हाइहलो सबै हुन्थ्यो होइन, सानो कुरामा नि बोलाउँथे, दुःख सुख गरेर बल्ल एउटा घर बनाएँ, घर बनाएपछि सबले मलाई पेल्न थाल्यो नि त, यत्तिकै दुश्मन खुट्टा तान्न थाले।
हजुर, खुट्टा तान्न थाले।
रवि लामिछानेले पनि त्यही हो। तर यदि गल्ती गरेको छ भने उसले सहकारी ठगी गरेकै हो भने उसलाई पनि कारवाही हुनुपर्छ होइन।
कसरी हेर्नुहुन्छ तपाईँ?
सुदन गुरुङको अहिले धेरै चर्चा भइरहेछ, यदि उसको त्यो 250 रुपियाँ पनि जग्गा यदि गैँडाको खाग तस्कर गरेर यो हामी नेपाल भन्नेबाट चन्दा उठाएरै कमाएको हो भने होइन, त्यहाँ पनि कारवाही हुनुपर्छ, पर्छ, खुलाउनुपर्छ।
पर्छ सम्पत्ति स्रोत त खुलाउनु पर्यो।
तर गृहमन्त्रीको लागि योग्य उम्मेदवार चाहिँ आजसम्मकोमा मलाई होइन हाम्रो सुदन गुरुङ दोस्रो लाग्यो।
पहिलो नारायण काजी,
के थाहा भयो? नारायण काजी श्रेष्ठ।
मैले योभन्दा अगाडिको इन्टरभ्यूमा गरेको थिएँ तपाईँलाई।
मैले त्यो पनि भनेको थिएन, मैले दोस्रो गृहमन्त्री यस्तो देखाएँ कि। तर सुदन गुरुङकै अहिले खुट्टा तानिरहेछन्, उसले सबलाई कारवाही गर्ने जस्तो छाँटकाँट देखियो।
बिचौलिएर आत्तिए, भ्रष्टाचारीहरू आत्तिए।
त्यो हो, किनभने सुदन गुरुङ नै गृहमन्त्री भइराख्यो भने त कसको कुन बेला पालो आउनु थाहा भएन।
फेरि राजीनामा पनि के हुन्छ, बालेन शाहले पनि राजीनामा दिनु पर्यो, सुदन गिरिङले पनि राजीनामा दिनु पर्यो, र अहिले त रवि लामिछानेले पनि दिनु पर्यो भनेर आयो के हो यो? अनि देश चाहिँ कसले चलाउने फेरि?
शेरबहादुर देउवा, केपी ओली सब उहाँहरूले ल्याउनु नि त त्यसो भए होइन।
सबैले दिए भनेर हेर्नु त, एक महिना भएको छैन सरकार बनेको, ल हेर्नुहोस् त कतिको रोइलो
त्यही यो त्यही अलिकति बालेन सरकारको अलिकति काम गर्ने शैली देखेर यिनीहरू आत्तिया हो कि। यिनीहरूले समाउला कुन बेला समाउने पनि थाहा भएन, यिनीहरू आत्तिएर कसरी हुन्छ यिनीहरूलाई गिराउने भनेर। अनि बालेन, रवि, सुदन गुरुङ यिनीहरू तिनजना।
बिचौलाहरू छिर्न पाएनन् जस्तो हजुर।
अब बालेन चाहिँ यसमा किन मुछेन भने एक त पहिलो कुरो बालेन शाह क्वेसन बोल्दै बोल्दैन, अनि अर्को उसले त्यो यो कसैले खोट लाउने ठाउँ नै दिएको छैन के बालेन शाहले।
जय दाइ बोल्दैन, ठाउँै छैन।
जस्तै उसको सम्पत्ति विवरणमा नि कतिले त कति झोले झाम्टेहरूले त 1.5 करोड कसरी आयो भन्छ। एउटा झोले झाम्टे त पैसा आएर बोल्ने हो क्या मिडियामा, नाम किन भनिदिनु होइन, मित्रै हो।
हजुर,
के भन्थ्यो, युट्युब चलाएर 1.5 करोड ब्याङ्क ब्यालेन्स हुन्छ भन्छ। ल म त त्यो सम्पत्ति विवरण आउँदाखेरि मैले नपत्याएको थिएँ कि ए बालेन शाहसँग जम्मा 1.5 करोड भनेर के। अनि उसले स्रोत के देखाएको छ, ए सामाजिक सञ्जाल उही देखाएको छ नि त बालेन शाह।
देखा छ।
अनि त्यो झोलेले चाहिँ त्यो झोले फेरि झोले नि एउटा झोले हो र जसले पैसा दियो त्यसै झोले कि फेरि जसले पैसा दियो पैसाको हड्डी फालिदियो उसकै गुणगान गाउँछ क्या त्यसले, सबले बुझ्छ, दर्शकले बुझ्यो नि।
मैले बुझिसकेँ, मान्छे नै जुन
अनि युट्युबमा जम्मा 90वटा भिडियो थियो, कसरी आयो 1.5 करोड भन्छ तेरीमा चिनी चियापत्ती, 90वटामा भ्युज कति छ त उसको। अनि अर्को कुरो बालेन शाह गायक हो यार,
ऱ्यापर हो, इन्जिनियर हो,
होइन गायक मैले किन भने उसको गीत युट्युबबाट मात्र पैसा आउने होइन, त्यो झोलेले त युट्युब मात्र देख्यो, ऊ पनि युट्युबमा मात्रै बोल्छ, उसको एम्युजबाट पैसा आउँदैन, उसको स्पोटिफाईबाट पैसा आउँदैन।
आउँछ आउँछ,
अहिले गीत चल्यो भने त एउटा गीतबाट करोडौँ कमाउँछ यार। म बालेन शाहको सम्पत्ति किन 1.5 करोड भनेर म आफै छक्क परिरहेको छु।
अझ बढी हुनुपर्ने।
धेरै हुनुपर्ने हुन त, मेन खर्च मेन्टेन आफूलाई मेन्टेन नै गर्नु पऱ्यो, त्यहाँ नि खर्च भयो होला होइन।
कन्सर्टबाट आउँछ पैसा, बोल्दै पैसा आउँछ, लेख्दै पैसा आउँछ।
कन्सर्टबाट आउँछ, इन्जिनियर हो एउटा स्केच गर्दै पैसा आउँछ होइन।
स्रोत खोजिराख्ने हेर्नुहोस् त, अझै
स्रोत खोजिरहेछन्। बाउ पुरा राजवैद्य
राइस बोय बिघा बिघा जमिन, जग्गा जमिन, आयुर्वेदिकको फेरि हेर्नु हेड
पहिलेदेखि भएको मान्छे। अनि सुन 190 तोला भन्छ, 10 तोला त मैले लगाएर हिँडिरहेको छु, 8-10 तोला त यता नि छ,
छ।
ब्याङ्कको लकरमा नि छ टन्ने होइन।
हजुर, घर परिवार सुधै जोड्नु भन्दा 50-60 तोला त यसै आउँछ,
सबै जोडिन्छ बढी छ नि।
बढी छ नि है।
चोरले आँखा लाउला नि, घरमा राख्दैन नि, फेरि ब्याङ्कको लकरमा छ, घरमा गयो भने त त्यही मलाई मात्रै भेटिन्छ। अनि बालेन शाहको 190 तोला, त्यही पनि पहिला कति नै थियो र सुन्नुको तोला। यो मेरो छोरीले मलाई दिँदाखेरि होइन त्यो बेला 1 लाख पनि थिएन तोलाको, यो 3 तोला चान्चुनको छ, त्यति पनि थिएन भने
98,000 लगभग त्यस्तै थियो, त्यति पनि थिएन। 73,000तिर त 76 सालतिरमा 73-74 हजार थियो।
लगभग त्यस्तै थियो होला।
अहिले महँगी बढायो हो, लगभग एक वर्ष जति भयो
यो औँठी बनाउँदा यो मेरो छोरोको गिफ्ट हो होइन, यो बनाउँदाखेरि तिमीले भने 73-74 हजार यो बनाउँदा थियो। अब बालेन शाहले कहिले किन्यो के किन्यो, अब सुरु सुरुमा मैले सुन किन्दा त 8,000 10,000 तोला पनि थियो होइन।
थियो,
अनि बालेन शाहको त्यो उसलाई खोट लाउने ठाउँ कहीँ पाइएन, तर सुदन गुरुङको चाहिँ देखियो क्या।
पाइएन।
त्यहाँ त म पनि भन्छु फेरि, सुदन गुरुङ राम्रो मान्छे हो, निडर मान्छे लागिरहेछ, साहसिलो मान्छे, हिम्मतिलो मान्छे, सम्पत्तिको स्रोत चाहिँ खुलाइदियो भाइ।
हजुर हजुर
ए सरी भाइ भने उमेरको हिसाबले भाइ भने अहिले त सम्मानित गृहमन्त्री, उहाँले सम्पत्तिको जुन विवरणमा पेस गर्नुभएको छ स्रोत खुलाइदिनु भयो भने होइन, म त 5 वर्षसम्म आँखा चिम्लेर सुदन गुरुङलाई सपोर्ट गर्ने मान्छे हो।
भाइ भने हजुर।
म त अर्को 5 वर्ष नै सुदन गुरुङ जस्तै मान्छे चाहिन्छ भन्छु। उसको काम त्यति मन परिरहेछ। तर अब दिल्लीराम खनालजीले उहाँको बुवा दिलबहादुर तामाङ कि केले गड्याएको खाक तस्करी अर्बौँमा बेचेर 5 वर्ष जेल बसेर आयो भनिरहेछ होइन। म त सुदन गुरुङसँग सिक्न जाँदै थिएँ आजभोलिमा, फेरि पैसा कसरी कमाउने भनेर भेट्न जान लागेको थिएँ।
ए पैसा कमाउनलाई
सिक्नु परेन।
सेयर मार्केटमा लगानी गर्नुपर्छ, त्यो त देखाइरहेछ त, यत्रो 25 यति यति 3 लाख हालेको
सेयर मार्केट चाहिँ मलाई डर लाग्छ, मेरो साथीभाइहरू धेरै डुबेको देखाएको छु कि मैले।
त्यो भाग्य हुन्छ नि त कसैको,
सेयर मार्केट र क्यासिनो एउटै हो भन्थ्यो एउटा कसले मलाई होइन। त्यही भएर त्यो म सेयर मार्केटमा चाहिँ मलाई इन्ट्रेस्ट नै भएन होइन।
के त वाट्टै के त स्वाट्टै। हजुर
अनि अरू चाहिँ मैले होइन अहिलेको जति पनि मन्त्रीमण्डल छ नि सबलाई वान बाई वान पर्सनल भेट्न जाँदैछु कि, उहाँले भेट्दिनँ भन्ने पनि पाउँदैन फेरि।
हजुर भेट्नु पऱ्यो नि तपाईँ जतिको मान्छेलाई पाउनु पऱ्यो।
म त नागरिक हुँ, म तत्कालै जाँदैछु, हरेक मन्त्रीलाई भेट्ने हो, बालेन शाह बाहेक।
बाल्न चाहिँ नभेट्ने तपाईँ?
बालेन शाहलाई भेट्ने, उहाँलाई सब फोटो खिच्नलाई, म फोटो खिच्न, मसँग फोटो खिच्न लाखौँ करोडौँ मान्छे आउँछन् भने होइन, म बालेन शाहसँग फोटो खिच्न जान्छु, जाँदैछु चाँडै नै।
ए फोटो खिच्नु मात्रै जाने उहाँसँग त?
अरू अरू मन्त्रीहरूसँग चाहिँ म होइन पैसा कसरी कमाउने सिक्नु पऱ्यो नि त। उहाँ त हाम्रो अब उमेरले हाम्रा भाइहरू भए पनि होइन,
हजुर ठुलो पोस्टमा हुनुहुन्छ अब।
पदले त हाम्रो अभिभावक हो, सिकाउनु परेन हामीलाई।
हो पऱ्यो।
मैले चाहिँ 7 दिनको टाइम दिएको थिएँ, 7 दिन नआइसक्यो कि उहाँहरूले एउटा प्रेस मिट गरेर भनेको थिएँ मैले, सबै मन्त्रीहरू एक ठाउँमा बस्ने अनि जनताहरूलाई सिकाइदिने क्या कसरी पैसा कमाउने भनेर, उहाँहरूको अनुभव सेयर गरिदिनु न हो।
हजुर हो
सुदन गुरुङले मैले यसो यसो गरेँ यसरी कमाएँ, डिपी अर्यालले मैले यसो यसो गरेको थिएँ यसरी कमाएँ, त्यो अर्को के स्वर्णिम वाग्लेले यसो यसो गरेँ यसरी कमाएँ, सस्मित पोखरेलले के भन्ने थियो नि 25 करोडवाला, उहाँले नि मैले यसो यसो गरेँ यसरी कमाएँ।
स्वर्णिम वाग्ले। हजुर हजुर
सारा जनता धनी भएपछि देश धनी हुने होइन।
हो
अहिले तिमी हामी यहाँ क्यामेरा बोक्दै ठाउँ ठाउँमा दौडिनुपर्छ यार,
पर्दैन
परिरहेछ नि त अहिले।
अहिले त परिरहेछ।
अनि उहाँहरूले हामीलाई त सिकाइदिए भएदेखि होइन हामी पनि त्यही काम गर्थ्यौँ नि त। हामी किनभने हाम्रो एजुकेसनै खराब भयो नि त, हाम्रो शिक्षा प्रणाली खराब छ हाम्रो देशमा।
शिक्षा स्वास्थ्य सबै डामाडोल छ नि नेपालमा त।
शिक्षा, स्वास्थ्य, रोजगार जनताको एकदम मौलिक अधिकार त्यही तिनटै छैन क्या। अनि मैले 7 दिनको टाइम दिएर के भनेको थिएँ नि, मन्त्रीज्यूहरू हामीलाई सिकाइदिनु भनेको थिएँ, कसैले गर्दैन क्या फेरि। सबै एक ठाउँमा आएर गर्न सम्भव नभए पनि पर्सनल पर्सनल त गर्दा भए हुन्थ्यो नि त, हामीले सिक्थ्यौँ।
गर्दै भन्थ्यो।
मैले त्यो बेला के भनेको थिएँ भने यदि 7 दिनभित्र उहाँले सिकाइदिनु भएन भने म चाहिँ पर्सनल भेट्न आउँदैछु भनेको थिएँ, सायद भोलिबाट जान्छु होला, भेट्न दिन्छ कि दिँदैन थाहा छैन।
हस्
किनभने सिकाइ म सुदन गुरुङलाई सिधै भेट्ने म, एक त उहाँसँग मलाई फोटो खिच्न रहर छ, मनले मान्यो कि मलाई उहाँ।
सुदन गुरुङ सर।
पहिला म 50-50मा थिएँ सुदन गुरुङ होइन, घरि पानी बाँड्न भन्छ, घरि जेनजीको लिडर हुँ भन्छ, घरि प्रधानमन्त्रीलाई शपथ खुवाइरहेको हुन्छ, खुट्टा पनि ढोकिरहेको हुन्छ, यो मान्छे के हो भन्ने अझ मलाई एकदम मिस्टेरियस टाइपको थियो नि त मान्छे। तर जब गृहमन्त्रीको पदमा बस्यो नि म त फ्यान भएँ यार, फ्यान भएँ क्या म त। अनि पहिला चाहिँ म फोटो खिच्ने मात्र प्लान थियो, म सुदन गुरुङजीसँग फोटो खिच्ने हो, अनि त्यसपछि कसरी बन्न सकिन्छ करोडपति त्यो सोध्ने हो।
त्यो सोध्ने हो, सूत्र सोध्ने हो।
अनि म उहाँसँग सोध्छु, म स्वर्णिम वाग्लेलाई पनि भेट्छु, म सस्मित पोखरेललाई पनि भेट्छु, जति छ राजसभाका नेताहरू सबलाई भेटेर म जनताहरू सामु चाहिँ म सेयर गरिदिन्छु, किन उहाँहरूसँग समय नहुन सक्छ नि त।
जय सर, हर्क साम्पाङलाई चिन्नुहुन्छ किन तपाईँले?
किन नचिन्नु हो, मेरो फेभरेट नेतामध्येको एउटा उहाँ पनि हो।
तुरुन्तै राजीनामा दे भनिरहनु भएको छ गृहमन्त्री सुदन गुरुङलाई, के भन्नुहुन्छ?
उहाँ प्रतिपक्षमा हुनुहुन्छ, प्रतिपक्षले आवाज उठाउनै पर्छ।
आवाज उठाउनै पर्छ,
आवाज उठाउनै पर्छ।
तर तुरुन्तै राजीनामा दिनु पर्यो रे, मार्ग प्रशस्त गरेर दिनु पर्यो रे, छानबिनको बाटो खोलिदिनु पर्यो रे, के भन्नुहुन्छ त?
त्यो त अब हर्क साम्पाङलाई सोध्न जानु पऱ्यो, उहाँको भर्सन भयो।
होइन, गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन? तपाईँले देखेको किन नदिने?
म त नदिए भन्छु, म त म नदिने, म त
हेर्नुहोस्, चौतर्फी विवादै विवाद छ, सामाजिक सञ्जालमा गृहमन्त्री राजीनामा दे भन्न थालिसके, तपाईँ पनि नदिने होइन किन?
12 वर्ष रामायण पढायो, सीताको लोग्ने को भन्दा ढेँडो बजार भन्ला जस्तो छ यार। यत्रो बेर मैले भने होइन, सुदन गुरुङले अरू केही गर्नु पर्दैन क्या, आफ्नो जुन सम्पत्ति देखाएको छ नि त्यसको स्रोत खुलाइदिने क्या, अनि विवाद आउँछ त। अनि उसलाई एउटा डराउनु भएन, डराउनु भएन।
लुकाए त, डराए, स्रोत खुलाउन डराए त, तर्सिए। हेर्नुहोस् त, सुदन गुरुङको जब बिचौलिएका नायके दीपक भट्टसँग नाम जोडिएपछि 2-3 पटक त रवि लामिछानेलाई भेटिसके, कसरी बच्ने उपाय खोज्दैछन्।
उसले वरिपरि सुदन गुरुङलाई बोल्न आउँदैन हेर भाइ, त्यही भएर नि ऊ बिग्रिरहेछ। उसले उसको वरिपरि म जस्तो मान्छे राख्नु पर्थ्यो कि।
अनि तपाईँले के गर्नुहुन्छ? तपाईँमा के छ र राख्ने
ल ऊ यसमा अलिकति म उसको बारेमा बोल्छु त, अब दीपक भट्टको बारेमा। ल दीपक भट्टको कम्पनी उसकोमा कति 25 लाख बराबरको सेयरको कुरो होइन ज्याक्सन, त्यही होइन।
हो?
पहिलो कुरो सेयर किन्न पाउँछ,
तर किन डराए? ठिक छ, सेयर किन्न पाउँछ, त्यो
पकड भयो एकछिन एकछिन, अनि पकड एकछिन, पुरा कुरा हुन्न न, पुरा कुरा हुन्न न,
नैसर्गिक अधिकार भयो, तर डराएर तर्सिएर रविलाई भेट्न जानुपर्ने किन?
पकड, त्यही त भन्दैछु।
किन आत्तिएको?
यदि सुदन गुरुङको वरिपरि
अनि फेरि फेसबुकमा स्पष्टीकरण किन दिनु पर्यो?
पकड, त्यही त उसलाई बोल्न आउँदैन भन्दैछु त म, उसको तर्फबाट अहिले बोल्ने मैले भनिरहेको छु त। दीपक भट्टको नाम किन आयो नि, त्यो मान्छे ऊ पनि होइन अनेकौँ काण्ड मचाएर खरबपति भएको मान्छे रहेछ, अहिले जेलमा छ होइन। यदि अहिले मान्छेहरू भनाइ क्या भन्नै मिल्दैन अन्त, ऋषि धमलाको भूत चढाएर आएको छ यार।
अब सँगै दीपक भट्टसँगै बास अब सुदन गुरुङको हुन्छ भन्दैछ होइन जय सर? अब दीपक होइन जय सर, दीपक भट्टसँगै अब सँगै बास सुदन गुरुङको पनि बास अब जेलमै हुन्छ भन्न थालिसके, तत्काल पक्राउ गरेर छानबिन गर्नु पर्यो भन्न थाले।
यति त भन्नु थियो, थालिसके त कसले भन्न थाल्यो भने होइन, त्यही भ्रष्टाचारीका झोले झाम्टेहरूले भन्न थाले। अब दीपक भट्ट त्यही भन्दैछु पखन, दीपक भट्टसँग सुदन गुरुङ मिल्ने उसको पार्टनर भए भए उही गृहमन्त्री हुँदाखेरि दीपक भट्टलाई खोरमा हाल्छ, म भए त्यो जवाब दिन्थेँ भने के। सुदन गुरुङले यति पनि भन्न सकिरहेको छैन क्या। सुदन गुरुङ अलिकति बिर्सिने बानी छ नि त उसको, जस्तै रिपोर्टर्स क्लबमा जेनजीको नेता भनेर आयो, अनि हाम्रो जेनजीको पहिलो माग छ, ए हाम्रो माग के अरे पहिलो भन्ने मान्छे हो नि त होइन। अनि के हो त्यही भएर बिग्रिरहेको छ।
अध्ययन छैन, अनुसन्धान छैन, सडकमा पानी बाँड्ने मान्छे गृहमन्त्री बनेको छ।
चिया बाँड्ने मान्छे इन्डियामा प्रधानमन्त्री छ यार, इन्डियाको मुहार फेरिदियो यार मोदीले, मोदीको पालादेखि हो नि त, नभए इन्डिया त आउँदैन।
खै यहाँ त के फेरियो त? केही नि फेरिएन
अनि आउनुसाथ फेरिन्छ, ऊ चाहिँ कौन सा भगवान हो र सुदन गुरुङ, बालेन शाह भगवान हो र भर्खर 100 दिन पुरा भएको छैन यार,
होइन। होइन जय सर, नैतिकताको धरातलमा उभिएका नेताहरूले नैतिकता बिर्सिनुपर्छ?
हुँदैन, बिर्सिनुहुन्न।
किन बिर्स्या?
नैतिक होइन, नैतिकता भन्दैमा
खै बिर्स्यो त। हिजोका नेताहरूले नैतिकता भनेको कुन चराको नाम भन्दै अब भन्न थालिसके त, सुदन गुरुङले भन्न थालिसके
होइन, नैतिकता भनेको राजीनामा दिनु मात्र होइन क्या। म सुदन गुरुङलाई भन्दैछु त, म कसैको झोले होइन नि त। सुदन गुरुङको राम्रो कामलाई राम्रो भनिदिने हो, नराम्रो कामलाई नराम्रो भन्ने हो। यो चिजमा चाहिँ भनिरहेको छु त, उसले आफ्नो सम्पत्तिको स्रोत चाहिँ खुलाइदिनुपर्छ। दिल्लीराम खनालजीले भने जस्तै गैँडाको खाग बेचेर आएको हो कि 250 रोपनी जग्गा, अनि सुन, अनि करोडौँको सेयर, अनि हामी नेपाल भन्नेबाट होइन कति
होइन। महेश बस्नेतजीले भन्नुभयो क्या तत्काल राजीनामा दिनु पर्यो, पक्राउ गरी खोरमा हालेर छानबिन गर्नु पर्यो।
गलत देखिन्छ भने होइन जो कसैले हाल्नुपर्छ। अनि म पहिल्यैदेखि तिमीहरूलाई भन्थेँ नि, चन्दाको धन्दा याद छ, पहिलेदेखि भन्ने नि कुरो, चन्दाको धन्दामा कति पावर छ भन्ने कुरो अहिलेको यो सम्पत्ति विवरणबाट पनि थाहा हुन्छ।
खास पहिला त सम्पत्ति छानबिन त यही मन्त्रीहरूलाई गर्नुपर्ने देखियो त
होइन, यो अहिले जति सम्पत्ति देखाएको छन् नि मन्त्रीहरूले,
होइन? कतै तपाईँ घुमिफिरी आफूतिर पनि सुइकिन्छ भनेर चाहिँ डरायो कि क्या हो?
म कौन सा पदमा बसेको मान्छे हो र होइन, मैले होइन किन भने यिनीहरूले जुन सम्पत्ति देखाएको छ नि त्यो उनीहरूलाई अनुसन्धान गर्ने हो भने होइन, यिनीहरूले सही देखाए कि गलत देखाए त्यहाँ चाहिँ अनुसन्धान हुनुपर्छ।
किन होइन होइन भनेर, किन होइन चाहिँ भनेर, होइन चाहिँ किन भनेर अनुसन्धान हुनुपर्छ होइन?
किनभने कुनै पनि मन्त्रीमण्डलमा गएको मान्छेले होइन आफ्नो 0.1% मात्र देखाउने हो क्या, के थाहा तिमीहरूलाई कुरो,
आफ्नो सम्पत्ति सार्वजनिक गरे तर देखाएन, लुकाएछन् गृहमन्त्री।
0.1% मात्रै देखाउँछन् आफूसँग भएको के कुराहरूलाई।
त्यसो भए अरू सब लुकाएका छन् होइन यी मन्त्रीहरूले नि।
त्यो चाहिँ अनुसन्धान गर भन्नु छैन। नेपालीहरू हावामा हिँडिरहेछन् कि अहिले जति पनि सम्पत्ति देखाएको छ नि मन्त्रीहरूले, यो स्रोत बिनाको यिनीहरूले देखाएको छैन। यति चाहिँ म 100% लेखेर दिन सक्छु।
हवस् जय सर, समय समाप्त भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् नभने अलिकति बाँकी छ।
के छ?
सुदन गुरुङको बारेमा म के भन्छु भने राजीनामाको बारेमा सुदन गुरुङले राजीनामा दिनुभन्दा पनि जनताहरूको माझ छैन, उसले आफ्नो स्पष्टीकरण चाहिँ दिनु पऱ्यो क्या, सम्पत्तिको स्रोत खोलाइदिनु पऱ्यो।
फेसबुकमा त स्पष्टीकरण दिन्छन्,
फेरि त्यो पनि एउटा माध्यम हो। अनि कहाँबाट दिन्छ?
विधिको शासन त त्यही हो त, पालना गरे फेसबुकमा दिन्छन्।
केमा दिन्छ? मिडियामा गरी मिडिया पनि दिएर होला नि त।
गृहमन्त्री जस्तो नीति नियम छुट्टै होला नि त, अब फेसबुकमा जाँदै मिडियामा जाँदै उफ्रिँदै हिँड्ने त।
अनि फेसबुकले बनाएको सरकार हो त के कुराहरू छ? फेसबुकमा धेरै पावर छ होइन भने फेसबुकलाई त्यति नगिराउ भन्नु खोजेको क्या।
ए तपाईँले भनेको यो फेसबुकै सरकार हो?
मिडिया भने यति पावरफुल छ कि अहिलेको 2/3 सरकार बन्नुमा फेसबुकको नि एउटा हात छ भने क्या। फेसबुक, टिकटक, ट्विटर, युट्युब धेरैको हात छ नि त।
हेर्नुहोस् त, हिजो रातभरि चाहिँ राति 3 घन्टा चाहिँ रवि र बालेनले सुदन गुरुङको विषयमा के गर्ने भन्ने कुरा चाहिँ बहस गरे रे, निष्कर्ष के आयो होला?
बहस गर्ने नै होइन, अहिलेको सरकारले नि बहस गर्यो भने त यो के मतलब हो? पुरानो नयाँमा गल्ती छ भने हटाइदिने हो, छैन भने राख्ने हो। बहस किन? बहस चाहिँ के को लागि?
होइन, भेट भयो अरे रवि र बालेनको सुदन गुरुङको विषयमा।
त्यो सबै यो रेगो कुरा हो, म रेगो कुरामा जान्न। यदि सुदन गुरुङले गल्ती गरायो भने उसलाई निकाल्नु पर्यो, गल्ती गराएको छैन भने यो रेगो भरमा जानु भएन, त्यही भन्न चाहन्छु म चाहिँ।
होइन, एमाले नेता महेश बस्नेतले गृहमन्त्रीलाई ठाडो चेतावनी दिएका छन् कि यदि राजीनामा नदिने भने तातो पानी काण्डको भिडियो नै सार्वजनिक गर्छु भन्छन्। होइन, यो के रहेछ तातो पानी काण्ड भने फेरि?
त्यो त सार्वजनिक गरिदिनु पऱ्यो नि त। यो त यसलाई त म त यो के भन्छ ब्ल्याकमेलिङ भन्न थालेँ मैले। त्यसो
होइन, महेश बस्नेतले ब्ल्याकमेलिङ गर्दैछन् गृहमन्त्री सुदन गुरुङलाई।
जसले गरे पनि यदि यो गर यो गरेँ भने यो गर्छु भने त ब्ल्याकमेलिङमा गएन नि त। अब तातो पानीमा केही घटना घटाएको छ भने हाम्रो अगाडि ल्याइदिनु पऱ्यो नि त। मलाई त ब्ल्याकमेलिङ कुरा मन पर्दैन।
के भन्नुहुन्छ महेश बस्नेतलाई तपाईँले चिन्नुहुन्छ कि नै?
किन नचिन्नु हो, नजिकको दाइ हो यार। यदि उहाँले एक त पहिलो कुरो उहाँले भनेकै होइन होला यो कुरो, यदि भने
होइन, उहाँले फेसबुकमा आफ्नो स्ट्याटस मार्फत भनिसक्नु भयो त।
उसको स्ट्याटस लेख्ने 100 जना छन् यार, तिमीलाई के थाहा छ यार कुरो। यदि उसले आफैले भने हो भने पनि होइन, यसलाई म ब्ल्याकमेलिङ भनिदिन्छु यसलाई, मैले भनिदिएँ।
हवस्, धन्यवाद।
किनभने कि जनतामाझ ल्याइदिनु पऱ्यो, होइन भने कि यसो गर, होइन भने यसो गरिदिन्छु भन्यो भने त त्यसलाई ब्ल्याकमेलिङ त भनिन्छ नि।